तपाईँको परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम प्रभुता शाही, घर चाहिँ दैलेख।
मैले तपाईँलाई प्रश्न सोधेको खण्डमा उत्तर दिन सक्नुहुन्छ?
सक्छु सर।
प्रधान सेनापतिको बिदा कसले स्वीकृति गर्छ?
रक्षा मन्त्रीले।
रक्षा मन्त्रीले। सहायक रथीको बिदा?
प्रधान सेनापतिले।
यस। सहायक सेनानीको बिदा?
विभागीय प्रमुख वा कार्यालय प्रमुख।
गुड जब। अमलदारको बिदा?
सम्बन्धित कार्यालय प्रमुख।
मिल्या छ भाइहरू? जोरदार ताली सम्मान गर्नु। अर्को एकजना भाइ यहाँबाट उठ्नु त, एकजना कुनै पनि एउटा तपाईँ उठ्नु। ल, हजुरको परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम जगदीश नेपाली, मेरो घर जाजरकोट।
ल, तपाईँलाई नेपाली सेनासँग सम्बन्धित प्रश्न सोध्न गइरहेको छु, उत्तर दिन तयारी हुनुहुन्छ?
यस सर।
यस। प्रधान सेनापतिको बिदा कसले स्वीकृति गर्छ?
रक्षा मन्त्रीले।
रक्षा मन्त्रीले। रथीको बिदा?
प्रधान सेनापतिले।
गुड जब। सहायक रथीको बिदा?
विभागीय प्रमुख वा कार्यालय प्रमुखले।
स्याबास। सहायक सेनानीको बिदा?
विभागीय प्रमुख वा कार्यालय प्रमुख।
जमदारको बिदा?
जमदारको बिदा सम्बन्धित कार्यालय प्रमुख।
फलोवर्सको बिदा?
सम्बन्धित कार्यालय प्रमुख।
मिल्यो भाइहरू? जोरदार तालीले सम्मान गर्नु। Thank you so much. यसै गरी पछाडि बस्नुभएको भाइ, यस, ठुलो आवाजले हजुरको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम सुभाष राणा, ठेगाना कोलपुर 3, मदन चोक।
मदन चोकबाट बौद्धिक एजुकेसन एकाडेमीमा नेपाली सेनाको तयारी गर्न आइराख्नु भएको छ। हजुरलाई कोलपुरदेखि सुर्खेत आउँदा कस्तो महसुस के छ भनिदिनुहोस्।
कस्तो हजुर, राम्रै भइरहेछ।
राम्रो। यसपालि नेपाली सेना हुन सकिन्छ?
सकिन्छ सर।
तपाईँलाई नेपाली सेनासँग सम्बन्धित रहेर प्रश्न सोध्न गइरहेको छु, उत्तर दिनुको लागि तयारी हुनुहुन्छ कि नै? ल, प्रधान सेनापतिको बिदा कसले स्वीकृति गर्छ?
रक्षा मन्त्रीले।
यस। रथीको बिदा?
रथीको बिदा प्रधान सेनापतिले।
प्रधान सेनापति। प्रमुख सेनानीको बिदा?
प्रमुख सेनानीको विभागीय प्रमुख वा कार्यालय प्रमुख।
प्रमुख सुबेदारको बिदा?
प्रमुख सुबेदारको सम्बन्धित कार्यालय प्रमुख।
सिपाहीको बिदा?
सिपाहीको बिदा प्रमुख ए सम्बन्धित कार्यालय प्रमुख।
ल, मिल्यो भाइहरू? जोरदार ताली सम्मान गर्नु। तपाईँको परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम भीमबहादुर खत्री, घर दैलेख।
घर दैलेख। हजुरलाई नेपाली सेनासँग सम्बन्धित रहेर सैनिक ऐन 2063 को परिच्छेद 5 नियम 63(1) सँग सम्बन्धित रहेर प्रश्न सोध्न गइरहेको छु है, उत्तर दिनुको लागि तयारी हुनुहुन्छ?
हजुर सर।
यस। अमलदारको बिदा कसले स्वीकृति गर्छ?
अमलदार सम्बन्धित कार्यालय प्रमुख।
यस। जमदारको बिदा?
सम्बन्धित कार्यालय प्रमुख।
महासेनानीको बिदा?
नै विभागीय प्रमुख वा कार्यालय प्रमुख।
जोरदार ताली सम्मान गर्नु। ल, तपाईँको परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम आकाश खड्की, घर दैलेख।
म तपाईँलाई प्रश्न सोध्न गइरहेको छु, उत्तर दिन सक्नुहुन्छ?
सकिन्छ सर।
यस। जमदारको बिदा कसले स्वीकृति गर्छ?
सम्बन्धित कार्यालयको प्रमुखले।
उपसेनानीको बिदा कसले स्वीकृति गर्छ?
विभागीय प्रमुख कार्यालय प्रमुख।
यस। रथीको बिदा कसले स्वीकृति गर्छ?
प्रधान सेनापतिले।
प्रधान सेनापतिको बिदा कसले स्वीकृति गर्छ?
रक्षा मन्त्रीले।
रक्षा मन्त्री। मिल्यो भाइहरू? जोरदार ताली सम्मान गर्छ। आजलाई यो भिडियोमा यत्तिकै गर्न चाहन्छु। भोलिको क्लासमा हामीले वस्तुगत प्रश्न सम्बन्धी लिएर छलफल गर्नेछौँ। त्यति बेलासम्मको लागि भिडियो हेर्नुहुने तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। छुट्टिन चाहन्छु। जय होस्।